नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। फागुन 1 गते सार्वजनिक बिदा नरहेको गृह मन्त्रालयको भनाई आज एक विज्ञप्ति जारी गरी पार्यो स्पष्ट। सरकारी स्वामित्वको खाद्य व्यवस्था कम्पनीमै छैन खाद्यान्नको मौजदात, विपद र आपतकालीन अवस्था आएपरे खाद्यान्नको अभाव हुने। वाणिज्य बैंकले फागुनको लागि ब्याजदर थप घटाए, मुद्दती निक्षेपको अधिकतम ब्याजदर 8.5% कायम। अब खबरको सिलसिला प्रारम्भ गरौं गृह मन्त्रालयको भनाई सम्बन्धी प्रसंगबाट। सरकारले फागुन 1 गते सार्वजनिक बिदा नरहेको बताएको छ। सोमबार एक विज्ञप्ति जारी गरी गृह मन्त्रालयले यसअघि सरकारले सार्वजनिक बिदा घोषणा गरे पनि हाल बिदा नरहेको उल्लेख गरेको हो। यसअघि सरकारी क्यालेन्डरमा फागुन 1 गते जनयुद्ध दिवसको बिदा उल्लेख गरिएको थियो, तर सर्वोच्च अदालतले जनयुद्ध दिवस भनेर बिदा नदिन सरकारको नाममा अन्तरिम आदेश दिएको थियो। राष्ट्रिय सभाको आजको बैठकमा दलका सांसदहरूले विभिन्न विषयमा धारणा राखेका छन्। नेपाली कंग्रेसका सांसद जितेन्द्र नारायण देवले गठबन्धनले भ्रष्टाचार बढाएको आरोप लगाएका छन्। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले गठबन्धनको राजनीति देशका लागि राम्रो नभएको बताए। उनले एउटा नेताले काम गर्न खोज्दा अर्कोले खुट्टा तान्ने काम गरेको बताए। उनले प्रत्यक्ष कार्यकारी निर्वाचनमा जानुपर्ने धारणा समेत राखे। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य नरबहादुर विष्टले न्यायाधीश यज्ञप्रसाद आचार्यलाई अपराधीको संज्ञा दिएका छन्। उनले काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्यले अरुण चौधरीलाई 2 दिनमै छोड्न आदेश दिएको भन्दै न्यायाधीशमाथि भ्रष्टाचारी र अपराधीको आक्षेप लगाए। उनले आफूले छोड्न आदेश दिने न्यायाधीशको मुगु सरुवा गरेको प्रति असन्तुष्टि जनाउँदै मुगु नेपाल नै भएकाले अनैतिक काम गर्नेलाई न्याय परिषदले कारबाही गर्नुपर्ने पनि माग गरे। नेकपा एकीकृत समाजवादीकी राष्ट्रिय सभा सदस्य राजेन्द्र लक्ष्मी गैरेले सरकारले शान्ति प्रक्रियाको बाँकी काम छिटो टुङ्ग्याउनु पर्ने बताइन्। उनले सरकारले शान्ति प्रक्रियाका बाँकी काम छिटोभन्दा छिटो टुङ्ग्याएर समाजमा शान्ति स्थापना गर्नुपर्ने बताइन्। इमान्दार भएर शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन सके समाजमा शान्ति स्थापना हुने उनको भनाइ छ। नेकपा एमालेका राष्ट्रिय सभा सदस्य कुमार दसौदीले जनताको पक्षमा काम गर्न नसके सरकारबाट बिदा हुनुपर्ने बताए। उनले सरकारले एक थोक भनेर अर्कै काम गर्ने गरेको आरोप लगाए। उनले सरकारले अस्थायी आवास नबनाइदिँदा चिसोको कारण 45 जना भन्दा बढी भूकम्प पीडितहरूको ज्यान गएको पनि बताए। सरकारले सांसदहरूले दिएको सुझावलाई गम्भीरताको साथ नलिएको उनको भनाइ छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज पनि जारी छ। हिजोदेखि काठमाडौँमा सुरु भएको केन्द्रीय समिति बैठकमा यसअघि भएको माओवादी रूपान्तरण अभियानको बारेमा समीक्षा सुरु गरिएको छ। आज पनि सो अभियानको बारेमा छलफल हुने र अध्यक्ष पुष्पकमल दाहालले जवाब दिने कार्यतालिका रहेको छ। फागुन 1 गतेदेखि सुरु हुने विधान अधिवेशन अघि माओवादीले केन्द्रीय समिति बैठक बोलाएको छ। गत शनिबार सम्पन्न स्थायी समितिले 151 सदस्यीय केन्द्रीय समिति बनाउने प्रस्ताव पारित र त्यसलाई पदाधिकारीले टुङ्गो लगाएर विधान अधिवेशनमा पेश गर्ने निर्णय गरेको भोलिपल्ट सो केन्द्रीय समिति बैठक बोलाइएको हो। बाँसबारी छाला जुत्ता कारखाना जग्गा विवादमा आदेश गर्ने काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्यलाई मुगु सरुवा गरिएको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले न्यायाधीश आचार्यलाई कारबाही स्वरूप मुगु सरुवा गरेका हुन्। न्यायाधीश आचार्यमाथि सम्पत्ति शुद्धिकरण लगायतका विषयमा थप अनुसन्धान समेत हुने बताइएको छ। बाँसबारी छाला कारखानाको सरकारी जग्गा प्रकरणको अनुसन्धानमा पक्राउ परेका व्यवसायी अरुण चौधरी सहित बाँसबारी छाला जुत्ता कम्पनी लिमिटेडका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा र सञ्चालक समिति अध्यक्ष सञ्जय ठाकुरलाई न्यायाधीश आचार्यको इजलासले हाजिरी जमानीमा छाड्न आदेश दिएको थियो। न्यायाधीश आचार्यको एकल इजलासले उनीहरूलाई 2 दिनमा रिहा गर्न 22 माघमा आदेश गरेपछि आलोचना हुँदै आएको छ।
रिहा गर्ने आदेशप्रति उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले समेत संसदीय समितिमै असन्तुष्टि जनाएका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले चौधरी सहित तत्कालीन अजित नारायण सिंह थापा र ठाकुरलाई माघ 18 गते काठमाडौँबाट पक्राउ गरेको थियो। सूचना प्रविधि क्षेत्रसँग सम्बन्धित वस्तु तथा सेवा खरिदका काममा अनियमितता देखिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारी निकायहरूलाई विभिन्न सुझाव दिएको छ। सूचना प्रविधि सम्बन्धी प्रणालीको आवश्यकताको विश्लेषण, प्रणालीको डिजाइन, विस्तृत परियोजना प्रतिवेदन, लागत अनुमान, योजना कार्यान्वयन तथा मर्मत सम्भार एवं सञ्चालन सम्बन्धी काममा एकरूपता ल्याउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको कुनै एक निकायलाई जिम्मेवारी दिन अख्तियारले सुझाव दिएको छ। यस्तै खरिद गर्नु पूर्व खरिद गर्न लागेको सूचना प्रविधि प्रणालीको आवश्यकताको विश्लेषण गरी गरिएको मापदण्डको आधारमा प्रणालीको डिजाइन, विस्तृत परियोजना प्रतिवेदन, स्रोतको सुनिश्चितता, लागत अनुमान, आयोजना कार्यान्वयन, आयोजना हस्तान्तरण, आन्तरिक जनशक्तिको परिचालन, आयोजनाबाट प्राप्त हुने अपेक्षित लाभको अनुमान, मर्मत सम्भार तथा सञ्चालन आदि सम्बन्धमा पूर्ण तयारी गर्न पनि अख्तियारले भनेको छ। एप्लिकेसन सफ्टवेयर खरिद गर्दा त्यसको installment platform, database management system, design framework, development tools, security system, user data, data volume, license condition, backup, store, service, warranty, support र मेन्टेनेन्स सम्बन्धी अध्ययन गरी आवश्यकता, विशेषता र मापदण्ड समेत यकिन गर्न अख्तियारको सुझाव छ। नागरिकको सेवा प्रवाहसँग सरोकार राख्ने सञ्चार तथा सूचना प्रविधि प्रणाली सञ्चालन गर्ने हरेक सार्वजनिक निकायले यस्तो प्रविधि प्रयोग गर्ने कर्मचारीको कार्य विवरण, भूमिका, जिम्मेवारी र उत्तरदायित्व स्पष्ट हुने गरी काममा लगाउनु पर्नेमा पनि अख्तियारले जोड दिएको छ। उपराष्ट्रपति रामसाई प्रसाद यादवले धर्म र आध्यात्मको बारेमा बुझ्न सके जीवन सार्थक हुने बताएका छन्। वीरगञ्ज 14 पिपरामा आइतबार महायज्ञको शुभारम्भ गर्दै उनले महायज्ञले मानव मानव बीचमा शान्ति, सुव्यवस्था, सहिष्णुता र आपसी भाइचारा जगाउने बताएका हुन्। सनातनी धर्म ग्रन्थमा भएको उपदेशहरू अध्ययनसँगै पालना गर्नुपर्ने आवश्यकतामा समेत उपराष्ट्रपति यादवले जोड दिए। महायज्ञ जानकी मन्दिरका 108 श्री जगत नन्दन दास महाराज पगला बाबाले सञ्चालन गर्नेछन्। सुदूरपश्चिम प्रदेशको सरकारले एक वर्षको कार्य प्रगति विवरण सार्वजनिक गरेको छ। मुख्यमन्त्री कमलबहादुर शाह नेतृत्वको प्रदेश सरकारले पत्रकार सम्मेलन गरेर आफ्नो एक वर्षको कार्य प्रगति विवरण सार्वजनिक गरेको हो। राजनीतिक एवं प्रशासनिक सहकार्य तथा समन्वयको दृष्टिकोणबाट सरकारको एक वर्षको कार्यकाल सुखद रूपमा बितेको मुख्यमन्त्री शाहले बताए।
टिभीमा हालिदिउँला, यसमा खुसी हुन्छन्।
हाम्रो कठिन भूगोल, गरिबी र बेरोजगारी, शिक्षा र स्वास्थ्यको सेवा प्रवाहमा समस्या, उद्यमशीलताको कमी, भौतिक पूर्वाधारको कमी, सीमित स्रोत साधन लगायतका समस्या र चुनौतीका कारण प्रदेश सरकारले चाहेर पनि जनताको अपेक्षामा खरो रूपमा उत्रिन नसकेको स्वीकार गर्न गाह्रो मान्नु पर्दैन।
मुख्यमन्त्री शाहले कठिन भूगोल, गरिबी, बेरोजगारी तथा शिक्षा र स्वास्थ्य सेवामा समस्या, उद्यमशीलता, भौतिक पूर्वाधार विकासको कमी, सीमित स्रोत साधन लगायतका कारणले प्रदेश सरकार जनताको अपेक्षामा खरो रूपमा उत्रिन नसकेको स्वीकार गरे। यद्यपि प्रदेश सरकार नीतिगत सुधार, बेरोजगारी घटाउने गरी वित्तीय व्यवस्थापन, कृषि तथा पशुपक्षी विकास लगायतको कार्यमा अगाडि बढेको मुख्यमन्त्रीको भनाइ थियो। दोलखाको सैलुङमा भएको हत्याकाण्डका आरोपीहरूलाई आइतबार प्रहरीले सार्वजनिक गरेको छ। हत्या अभियोगमा पक्राउ परेका सैलुङ गाउँपालिका 5 का पुष्कर नेपाली, ईश्वर नेपाली र विशाल नेपाली पक्राउ परेका हुन्। पुसमा सैलुङ गाउँपालिका 4 का 18 वर्षीय युवक भीष्म भण्डारीलाई उनीहरूले खुकुरी प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। प्रेम सम्बन्धको कारण हत्या भएको प्रहरीको भनाइ छ।
ईश्वर दर्जी भन्ने जुन काका छ त्यो नाबालक केटीको, उसले चाहिँ घरबाट खुकुरी ल्याएर दुईचोटि चाहिँ यता पछाडि हानेको छ। उसले ईश्वरले के अरे भीष्मले अलिकति त्यो रोक्न पनि खोजेको छ, तर उसले नसकेपछि चाहिँ नि अनि उसलाई समातेर लगेर त्यहीँनिर धारो छ, त्यहाँ एउटा धारो छ, हामी घटनास्थलमा धारोमा चाहिँ लगेर रेटेर चाहिँ यो पुष्कर नेपाली र ईश्वर दर्जीले चाहिँ हत्या गरेर चाहिँ अब त्यसपछि बोकेर लगेर त्यहाँबाट अलिकति माथि त्यही स्कुलभन्दा मुनितिर जुन यो बोजिनी खोला छ त्यहाँ लगेर चाहिँ लास फालिएको कन्डिसन छ।
गत पुस 11 गते राति युवक भीष्म 17 वर्षीय प्रेमिकाको काटाकुटी स्थित घरमा गएर बसेका थिए। गाउँको मेलामा गएका किशोरीका बुबा पुष्कर र ठूलो बाबा ईश्वर घर फर्किएपछि युवकलाई छोरीसँगै देखेपछि सुरु भएको विवाद हत्यामा परिणत भएको प्रहरी अनुसन्धानमा खुलेको छ। गाउँकै एउटा मेलामा चिनजान भएको 16 वर्षीय दलित बालिकासँग मृतक 18 वर्षीय भीष्म भण्डारीको प्रेम सम्बन्ध रहेको प्रहरीको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। काभ्रेको भुल्मुमा रहेको चाखोला मोटरेबल पुल निर्माण भएपछि स्थानीयलाई राहत भएको छ। वर्षातको समयमा कृषि उत्पादन बजार लैजान र दैनिक उपभोग्य सामग्री ल्याउन कष्ट बेहोर्दै आएका स्थानीय पुल निर्माणपछि हर्षित भएका छन्। पुलको उद्घाटन गर्दै बागमती प्रदेशका खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्री तीर्थ लामाले खानेपानी, सिँचाइ लगायतका समस्या आगामी बजेट मार्फत सम्बोधन गर्ने प्रतिबद्धता जनाए।
यो 2-3 करोडको पुल वास्तवमा टेन्डर गराउने हो भने 2 करोडभन्दा घटीले यो पुल भन्दैन जस्तो मलाई लाग्छ। 40 लाख रुपियाँको बजेटले यत्रो पुल बनाउन तपाईँहरू सफल भएको छ। म सर्वप्रथम जुन पुल निर्माण गर्ने निर्माण व्यवसायी साथी र यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु तपाईँहरूको यो महत्त्वपूर्ण कामको लागि।
भुम्लु गाउँपालिका अध्यक्ष प्रेमबहादुर भुजेल, उपाध्यक्ष जितेन्द्रमान तामाङले विकास योजनाका लागि स्थानीय बजेट पर्याप्त नहुने भन्दै प्रदेश सरकारको ध्यानाकर्षण गराए।
गाउँपालिकाका उपाध्यक्ष आदरणीय जितेन्द्र मान तामाङज्यूलाई विशिष्ट त्यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष एवं सामाजिक समिति
सुक्खा डाँडाहरूमा पानी बटुवाले पानी खान पाओस् भनेर आफ्नो श्रम गरेर कुवा खनाउने चलन थियो। कुवा खनाएर बटुवाहरूलाई पानी खुवाएर पुण्य कमाउने हाम्रो आदर्श समाज छ। त्यस्तो एउटा समाजमा मान्य मन्त्रीज्यूले साह्रै राम्रो मन्त्रालय पाउनु भएको छ, जसले आज हाम्रो थुप्रै जनसमुदायहरूको आत्मतृप्ति गर्ने खानेपानी, ऊर्जा र सुक्खा डाँडाहरूलाई हराभरा गर्नको लागि सिँचाइको व्यवस्थापन गर्ने मन्त्रालय पाउनु भएको छ।
गरेर भन्दा पनि कामै गरेर हामीले उहाँहरूको अहिलेसम्म विश्वास हामीले टिकाइराख्न सकेका छौँ र आगामी निकट भविष्यमा र सधैँ यो विश्वासलाई हामी टिकाइराख्ने छौँ भनेर पनि म तपाईँहरूमा भन्न चाहन्छु। र यसको लागि सम्पूर्ण यो गाउँपालिका मात्र नभएर काभ्रे जिल्लाभरि बजेट विनियोजन गरेर यो काभ्रे जिल्लालाई काभ्रे जिल्लाको हरेक क्षेत्रमा भने सिँचाइ, खानेपानी लगायतका त्यो मात्र पनि नभएर यहाँ यो बागदेवी स्कुलमा 15 लाख रुपियाँ जुन त्यो घेराबार भनेर आयो त्यो पनि उहाँकै पहलमा यो बजेट आएको हो, म त्यो पनि भन्न चाहन्छु।
बुम्लु गाउँपालिका 9 चालिसे टार स्थित चाखोलामा गाउँपालिकाको 42 लाख र जनसहभागितामा अरनिको राजमार्ग स्थित चालिसे टारबाट चुल्ठे डाँडा जोड्ने पुल निर्माण भएको हो। पुल नहुँदा स्थानीय वर्षाको समयमा तरकारी बोकेर कृषक विद्यालय जाने बालबालिका 4 किलोमिटर टाढा पुल तर्न जानुपर्ने बाध्यता रहिआएको थियो।
त्यसै गरी कार्यपालिका सदस्य शान्तुजी आसन आउनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षा समिति।
वीरगञ्ज स्थित नारायणी अस्पतालमा रहेको प्रसुति विभागमा 20 शय्याको सुविधा सम्पन्न post natal care PNC ward सञ्चालनमा आएको छ।
फेरि पनि उहाँहरूलाई हृदयदेखि नै धन्यवाद।
आइतबार उपराष्ट्रपति रामसहाय प्रसाद यादवले वार्ड सञ्चालनको उद्घाटन गरेका हुन्। उपराष्ट्रपति यादवले नारायणी अस्पतालमा PNC वार्डको निर्माणले अस्पतालमा बिरामीको उपचार र सेवामा थप सहजता पुग्ने विश्वास व्यक्त गरे। उनले बिरामीले गुणस्तरीय उपचार पाउनको लागि सरकारी अस्पतालको पूर्वाधारसँगै सेवा पनि चुस्त बनाउनु पर्नेमा जोड दिए।
अहिलेको समयमा स्वास्थ्य सेवा क्षेत्र बहुआयामी हुँदै आएको छ। विभिन्न जनशक्ति र प्रविधिको प्रयोगले बिरामीको उपचार गरिन्छ। बिरामीले गुणस्तरीय र सुलभ सेवा पाउन अस्पताल व्यवस्थापन चुस्त रहन जरुरी छ। अस्पतालको पूर्वाधारको पनि त्यतिकै महत्त्व हुन्छ।
समुद्घाटन कार्यक्रममा संघीय सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले वीरगञ्जमा मध्य प्रदेशकै एकमात्र अस्पताल छिट्टै निर्माण हुने बताए।
स्वास्थ्य मन्त्रालयबाट वीरगञ्जमा यो प्रदेशको सदरमुकाम यहाँ नभए तापनि यस वीरगञ्ज सहरमा ट्रमा सेन्टर छिटै त्यो काम भइरहेको छ, ट्रमा सेन्टर यहाँ बन्न गइरहेको छ। त्यो तपाईँहरूलाई त्यो पनि म खुसखबरी सुनाउन चाहन्छु।
वार्ड सञ्चालनमा आएसँगै आमा र शिशुलाई सेवा दिन सहज भएको छ। अस्पतालमा पीएनसी वार्डबाट महिनामा 600 र वर्षमा 7200 सुत्केरीले सेवा पाउने अस्पताल विकास समितिका अध्यक्ष धीरज कुमार गुप्ताले बताए।
20 बेडको पोस्टनेटल केयर वार्ड चाहिँ हामी बनाएका छौँ। यसले गर्दाखेरि हाम्रो प्रसुति सेवा चाहिँ अब 69बाट लगभग लगभग 81, 80-81 बेडमा पुगेको छ। 20 बेड थपिँदाखेरि यो लगभग 90 बेडमा, लगभग 90 बेडमा हामी पुगेका छौँ। त्यसले गर्दाखेरि अब धेरै जस्तो जुन आमाहरू आउँदाखेरि डेलिभरीको लागि जुन रिफर भएर जान्थे त्यसको सङ्ख्या निश्चित नै टाइम हुन्छ अब यस पछाडि। र एउटा चाहिँ पोस्ट अपरेटिभ वार्डमा हामी राखे जस्तो केयर चाहिँ यहाँनिर हामी दिइरहेछौँ। कमसेकम 24 घन्टा आमालाई राखेर मात्रै पठाउँछौँ।
पीएनसी वार्ड केएनसी जापानको सामाजिक उत्तरदायित्व अन्तर्गत 45 लाख रुपियाँको लागतमा निर्माण गरिएको हो। नेपालका चार धाम मध्येको एक सुदूरपश्चिमकै प्रमुख धाम अछामको वैद्यनाथ धाममा 144 वर्षपछि हुने कोटीहोमको तयारी तीव्र पारिएको छ। तीर्थस्थल वैद्यनाथ धामको धार्मिक, सांस्कृतिक एवं पर्यटकीय महत्त्वको बारेमा प्रचार प्रसार गर्ने उद्देश्यले फागुन 10 देखि 25 गतेसम्म वैद्यनाथ कोटीहोम हुन लागेको हो। मूल आयोजक समितिका संयोजक शेरबहादुर कुँवरले देशैभरि उपसमिति बनाएर तयारीको कार्य भइरहेको जानकारी दिए। संयोजक कुँवरले वैदिक सनातन धर्म संस्कृतिको संरक्षण तथा गुरुकुल शिक्षाको सुदृढीकरण र वेद विद्याश्रमलाई आयुर्वेदमा स्तरोन्नति गर्ने यसले महत्त्वपूर्ण भूमिका खेल्ने बताए। 15 दिनसम्म सञ्चालन हुने वैद्यनाथ कोटीहोममा महायज्ञमा 1.5 करोड भन्दा बढी खर्च हुने अनुमान छ। कोटीहोम मार्फत धर्म संस्कृतिको जगेर्ना तथा आन्तरिक पर्यटनलाई बढाउने लक्ष्य राखिएको छ। झापाको बारादशी गाउँपालिका 5 स्थित शहीद प्रजापति स्मृति प्रतिष्ठानको आयोजनामा आगामी फागुन 21 गते वृहत जनवादी गीत कार्यक्रम हुने भएको छ। राष्ट्रिय स्तरको वृहत जनवादी गीत कार्यक्रम हुने प्रतिष्ठानले आयोजना गरेको पत्रकार भेटघाटमा जनाइएको हो। जनवादी गीत संगीतको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने उद्देश्यले कार्यक्रम गर्न लागि प्रतिष्ठानका अध्यक्ष त्रिलोचन सापकोटाले जानकारी दिए। उनका अनुसार वरिष्ठ जनवादी गायक राजन राईको साथमा झापामा पहिलो कार्यक्रम गर्न लागि हो। शहीद प्रजापति सापकोटालाई राष्ट्रिय शहीद घोषणा गर्न दबाब दिने, जनवादी कलाकारहरूको मान सम्मान र महत्वलाई उजागर गर्ने, संस्थाको दिगो विकास र संरक्षण गर्ने, संस्थाको जग्गा घेराबारा तथा उपयोगी सामुदायिक भवन निर्माणको कार्यलाई सम्पन्न गर्न सहभागिता र सुनिश्चितता गर्ने लगायतका उद्देश्य राखेर जनवादी कार्यक्रम आयोजना गर्न लागि प्रतिष्ठानले जनाएको छ। 2043 सालमा तत्कालीन कम्युनिस्ट पार्टीको निर्देशनमा वेदराज रेग्मी, गुरुप्रसाद मैनाली, चन्द्र योङहाङ, रुद्र शिवाकोटी लगायत अगुवा कम्युनिस्ट कार्यकर्ताहरूको अगुवाईमा जनवादी गीत सङ्गीतका साथ खेलिएको देउसी भैलो घर दैलो कार्यक्रममा पञ्चायत पक्षले आक्रमण गरेको थियो। महोत्तरीको सम्सीमा लुटेरा समूहले 13 वर्षीय बालिकालाई सामूहिक बलात्कार गरेको छ। सम्सी गाउँपालिका 2 पर्सामा बालिकालाई 4 जनाको समूहले बलात्कार गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय महोत्तरीका अनुसार आर्थिक अवस्था कमजोर भएका कारण सोनमा घर भई मामा घरमा बोल्न नसक्ने आमा र हजुरआमासँग बस्दै आएकी बालिकालाई लुटेराहरूले गत माघ 22 गते राति 1:30 बजे खेतमा लगेर बलात्कार गरेका हुन्। चारजनाको घरमा लुटपाट गर्दै आमा र हजुरआमालाई घरमा थुनेर लुटेरा समूहले बालिकालाई खेतमा लगेर बलात्कार गरेका हुन्।
तऽ चुकल लगा देलकै, पड़ोसिया चुकल खोललकै यानी से भीतर बाहर से।
अहाँ सब घरमे बन्द कऽ के अहाँके नतनीके उठा कऽ लऽ गेलै?
हाँ,
कै आदमी रहै?
4 आदमी।
पीडित बालिकाको बयानअनुसार प्रहरीले सम्सी 2 का 20 वर्षीय उद्धव मोमिन, 21 वर्षीय अनवर अन्सारी र भारत बिहार राज्यको सीतामढी ग्राम पञ्चायत नगरपुर बस्ने 21 वर्षीय जियाउल अन्सारीलाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ परेकाहरूलाई महोत्तरी जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरेर अनुसन्धान गरिरहेको र आरोपी फरार एकजनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। घटनापछि आक्रोशित स्थानीयले पीडितलाई न्याय दिलाउन शान्ति र सुरक्षा मजबुत बनाउन प्रहरीलाई आग्रह गरेका छन्।
खाली हाली ठोक देलकै आ डरे कहलकै फेन अतै।
तऽ हाली हाली ठोक देलकै ओ अथी चदरा, फेन ठोकलकै कालखुनमा कही फेन ढुकतै ओ अथी कालती गिल्ली डकैत फेन अथी बड़का भारी डकैत अथी फेन से कहै छै।
मेरो यो छिमेकीमा पुरै जति समाज छ नि सबै त्रसित छ कि यो अब साँझ हुने बित्तिकै सब आफ्नो आफ्नो घरमा जान्छ है किन, पुरै त्रसित छ। कहीँ हिँडडुल गर्नुपर्ने, मेरो फार्म छ त्यहाँ जानुपर्ने अवस्था छैन, डर लाग्छ।
केही बिचौलियाहरूले पीडित बालिकाको परिवारको गरिबीको फाइदा उठाउँदै मिलापत्र गराउन दबाब दिएको बताइएको छ। प्रहरीले भने सामूहिक बलात्कार जस्तो जघन्य घटनामा पीडितलाई न्याय दिलाएरै छाड्ने प्रतिबद्धता जनाएको छ। जिल्लामा डाकाहरूको गिरोहले हतियारसहित चोरी, लुटपाट, बलात्कार लगायतका आपराधिक घटना गराउन थालेपछि जिल्ला प्रहरी कार्यालयले प्रहरी निरीक्षकको कमान्डमा विशेष सुरक्षा टिम परिचालन गरेको पनि जनाएको छ। कमलेश मण्डल, महोत्तरी।
सरस्वती पूजा नजिकै जाँदा मध्य प्रदेशका मूर्तिकारहरूको भ्याइ नभ्याइ अवस्था भएको छ। जनकपुर धाममा माटो, काठ, रङ, कपडा तथा परालबाट एकै दर्जनाले दर्जनौं मूर्ति तयार गरिरहेका छन्।
म सुजित कुमार झा। म अहिले सरस्वती माताको जुन ठाउँमा मूर्ति बनाइरहेको छु त्यहाँ म छु अहिले। यस प्रकारको चाहिँ जनकपुरमा विभिन्न ठाउँमा मूर्ति कलाकारहरूले सरस्वतीको मूर्ति बनाइरहेका छन्।
यहाँ हामीले चाहिँ 25वटा जति मूर्ति बनाएको छ, सानोदेखि ठुलोसम्म होइन। अहिले कामको त्यति हतार भइसकेछ कि खानापिना सबैको अहिले उयो छैन के, कतिखेर खाउने नखाने त्यो कामको हतार भइरहेको छ।
लास्ट समयमा 5 दिन 7 दिन रहन्छ नि, त्यो बेलामा डिमान्ड हुन्छ बढी। एउटा मूर्तिको 3000देखि सुरु हुन्छ, 20,000 25,000सम्म बिक्छ।
सरस्वतीको मूर्तिको अहिले निकै माग रहेको छ र त्यही मागका कारण चाहिँ कलाकारहरू, मूर्तिकारहरू अहिले यस प्रकारको चाहिँ मूर्ति बनाइरहेका छन्।
यो जति पनि मूर्तिकारहरू छन् सबै चाहिँ अलि पुरानो, जुन चाहिँ बाजे पालादेखि नै यो बनाउँदै आइरहेका छन्। नयाँ पुस्ताले चाहिँ यसमा खासै चाहिँ अहिले चाहिँ देखिएको छैन, यो मूर्ति बनाउने पेसामा चाहिँ लागेको छैन।
कुनै विशेष महिनाको विशेष तिथिमा त्यो देवी देवताको आवाहन गरियो भने उहाँको आशीर्वाद पाउने सुनिश्चित नै हो। जस्तो लक्ष्मी पूजामा लक्ष्मीजीको, धनको देवीको पूजा गरिन्छ, विद्याको देवी सरस्वतीजीको, त्यो हो त मूर्तिको आवाहन गर्ने, षोडशोपचार या पञ्चोपचार पूजन गर्ने र तत्पश्चात पूजन सकेपछि क्षमापन स्तोत्रहरू गरेर विसर्जन गर्ने जो परम्परा छ, त्यो दिनको मुहुर्तमा विद्यार्थीहरूले त्यसमा जात, वर्ण, लिङ्ग केही छुट्याइएको छैन, जो पनि गर्न सक्छन्।
सरस्वतीका मूर्तिका कारण कलाकारहरूलाई अहिले खानासम्मको पनि फुर्सद छैन। सरस्वती माताको पूजा विद्यार्थीहरूले मात्रै होइन, पढ्ने लेख्ने सबैले र खास गरेर यो क्षेत्रमा त किसानहरूले पनि यो पूजा विशेष उत्सवका साथ गर्ने गर्छ। एबी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।
देशको प्रमुख नाका मध्येको पूर्वी काकडभिट्टामा रहेको मेची भन्सार कार्यालय आर्थिक मन्दीको कारण केही वर्षदेखि सुस्ताएको छ। नाकाबाट हुने कारोबार घट्दा भन्सार राजस्व प्रभावित त छ नै, भन्सारसँग आश्रित समेत समस्यामा परेका छन्।
देशको प्रमुख नाका मध्येको पूर्वी काकडभिट्टा स्थित मेची भन्सार कार्यालय सुस्ताएको छ। पछिल्लो समय देखा परेको आर्थिक मन्दीका कारण यो नाकाबाट हुने कारोबार घट्दा भन्सार कार्यालय अहिले सुनसान जस्तै छ। धेरै मालसामान तथा सेवाग्राहीको भिडभाड हुने मेची भन्सार कार्यालय अहिले सुनसान हुँदा कर्मचारी फुर्सदिला देखिन्छन्। विश्वमा देखिएको आर्थिक मन्दीको असर राजस्व सङ्कलनमा पनि देखिएको छ। राज्यको प्रमुख हिस्सा ओगटेको पेट्रोलियम पदार्थ वस्तुको आयात घटेको तथा सुपारीमा कोटा प्रणाली लागू भएको, कोइला आयात बन्द भएका कारण तथा विविध कारणले भन्सार पहिलेको तुलनामा सुस्ताएको हो।
समग्र आयात चाहिँ घटेको देखिन्छ। यही आयात घटेको कारणले हाम्रो निकासी त तुलनात्मक रूपले कतिपय चिज कुनै चिज घटे पनि निकासी बढिराखेको देखिन्छ, तर आयात घटेको कारणले हाम्रो राजस्वमा प्रभाव परेको।
मेची भन्सार केही वर्षदेखि राजस्व सङ्कलनमा असफल बन्दै गएको छ। भन्सारले चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 10 अर्ब रुपैयाँ राजस्वको लक्ष्य राखेकोमा 7 अर्ब रुपैयाँ मात्र असुली गरेको छ। यो कुल लक्ष्यको 70% हो।
गत आर्थिक वर्षमा टोटल्ली 14 अरबको राजस्व सङ्कलनमा हाम्रो राजस्व असुली भनेको चाहिँ 9 अरब 25 करोड प्लस चाहिँ पेट्रोलियम पदार्थ नै हो। त्यसले पनि देखिन्छ कि हाम्रो भोलम चाहिँ पेट्रोलियम पदार्थदेखि बाहेक अरू व्यापारिक सामानहरूको आयात चाहिँ क्रमशः घटिरहेको छ।
सधैँभरि मालवाहक गाडी पास गराउनका लागि व्यस्त रहने मेची भन्सारका एजेन्ट पनि फुर्सदिला देखिएका छन्। सामान आउन छाडेपछि गाडी पास गराउने लगायतका काममा रोजगारी पाएकाहरू समस्यामा परेका हुन्। व्यवसायबाट समेत पलायनको स्थिति आएको भन्सार एजेन्ट र मजदुरहरूको गुनासो छ।
अब आफै पनि यो व्यवसाय धराशायी भएको छ, किनभने अब नाकामा व्यवसाय नै नचलेपछि अब कसरी हामी चाहिँ अब यो टिकेर यो भाडा तिर्नुपर्छ हामीले पनि सरकारलाई, त्यसले गर्दा गाह्रो छ अहिले।
पूर्वी नाका काकडभिट्टामा रहेको मेची भन्सार कार्यालय भुटान र बङ्गलादेश सहित उत्तरी भारतको पश्चिम बङ्गाल, सिक्किम र आसामसम्म हुने व्यापारको राजस्व सङ्कलन गर्ने निकाय हो। तेस्रो मुलुकसँगको व्यापार समेत यही नाकाबाट हुने गर्छ। सन्तोष नेउपाने, झापा।
अबको पालो एभिन्युज एट बिजनेस। वाणिज्य बैंकहरूले फागुन महिनाको लागि ब्याजदर थप घटाएका छन्। बैंकमा निक्षेप बढ्ने तर कर्जा अपेक्षित रूपमा बढ्न नसकेपछि लगानी योग्य पुँजी बढ्दै गएपछि बैंकहरूले ब्याजदर समायोजन गरेका हुन्। लगानी योग्य रकम बढ्दै गएको अवस्थामा प्रत्येक महिना बैंकहरूले ब्याजदर घटाउन थालेका छन्। हाल बैंकहरूमा अझै 5 खर्ब हाराहारी अधिक तरलता छ। फागुन महिनाको लागि पनि अधिकांश बैंकले निक्षेपको ब्याजदर घटाएको सूचना सार्वजनिक गरेका हुन्। माघ महिनामा बैंकहरूले व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतम 9% ब्याजदर दिएका थिए। फागुन महिनामा व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर 8.5% कायम भएको छ। माघको तुलनामा फागुनमा औसत ब्याजदर 0.4% बिन्दुले घटेको देखिएको छ। व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदरमा बैंकहरूले 0.06% देखि न्यूनतम 0.81% ब्याजदर घटाएको बैंकहरूको विवरणले देखाएको छ। फागुनको लागि लक्ष्मी सनराइज, माछापुच्छ्रे, हिमालयन र एभरेस्ट बैंकले माघकै अधिकतम ब्याजदरलाई निरन्तरता दिएका छन्। फागुनमा कृषि विकास बैंकले सबैभन्दा कम व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतम 6.44% ब्याज दिने भएको छ। केही बैंकलाई पुँजी कोषको ब्याज कारण ब्याजदर माघ र फागुनको लागि यथावत राखेका छन्। युवाहरूलाई स्वरोजगार बनाउन भोजपुरका स्थानीय तहले प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिरहेको छ। युवालाई सिप सिकाएर रोजगारसँगै आत्मनिर्भर बनाउने लक्ष्यका साथ सवारी साधन चालक ड्राइभिङ तालिम प्रदान गरिएको हो। आफ्नै ठाउँमा सिपमूलक तालिम दिन पाउँदा यहाँका स्थानीय युवा खुसी भएका छन्।
मसँग कुनै पनि सिप नभएको कारणले विदेशमा गएर पनि मैले धेरै पीडाहरू भोगेर धेरै सङ्घर्षहरू गर्नु पर्दै आएको कारणले गर्दाखेरि यस्तो जुन योजनाहरू आएको छ राज्यबाट अथवा आफैले यी सिपहरू चाहिँ सिकेर गएपछि भोलि गएर आफूलाई पनि सहज हुन्छ त्यो ठाउँमा गएर।
युवाहरूको बढ्दो बेरोजगार समस्याको एउटा दरिलो खालको एउटा चाहिँ देखिए खालको रोजगार यो ड्राइभिङ हो। ड्राइभिङ गरेर पक्कै पनि अब यो हामीलाई छिटो जागिर पाउने, छिटो रोजगार पाउने र आफू सिपमा पनि आत्मनिर्भर हुन यो राम्रो खालको पेसा भएको हिसाबले यो ड्राइभिङ सिकिसकेपछि आफू आत्मनिर्भर बन्न सकिन्छ भन्ने हिसाबले यो ड्राइभिङ सिप हामीले सिकेका हौँ।
दुर्गम क्षेत्र भए पनि कोशी प्रदेशको ड्राइभिङ स्कुल संघले तोकेको शुल्क लिँदै सेवा दिँदै आएको स्कुलले जनाएको छ। युवाहरूलाई स्वरोजगारसँग जोड्न आवश्यक तालिमसँगै सेप प्रदान गर्दै आएको नगरपालिकाले जनाएको छ।
हाम्रो नगरभित्र रहेको युवाहरूलाई चाहिँ आत्मनिर्भरको लागि, स्वरोजगार बनाउनका लागि, रोजगारीको लागि चाहिँ हामीले यो तालिमको आयोजना गरेको हो र बजेट पनि हामीले विनियोजन गरेको हो। नगरले चाहिँ स्वरोजगारका लागि अहिले विभिन्न तालिमहरू हामीले दिइरहेको छौँ। कृषिसँग सम्बन्धित तालिमहरू, पशुसँग सम्बन्धित तालिमहरू अनि अन्य सिपमूलक तालिमहरू पनि अहिले हामीले विविध तालिमहरू दिइरहेको छौँ।
मैले ड्राइभिङ सेन्टर सञ्चालन गरेको लगभग लगभग 6 वर्ष भयो। 6 वर्षको अन्तरालमा लगभग 700 देखि 800 जनाले यहाँ सिकेका छन्। त्योमध्ये 40 देखि 45%ले लाइसेन्सै निकालिसके। त्यसमा पनि अब धेरैजना चाहिँ स्वरोजगार भएका छन् यहीँ स्थानीय रूपमा। धेरै जसो चाहिँ बाहिर गएको छ, बाहिर गएर पनि सिप सिकेर उनीहरू रोजगार भएका छन्।
युवाहरूलाई सिप सिकाएर स्वरोजगार बनाउने उद्देश्यले भोजपुरका 18 जना युवालाई ड्राइभिङ तालिम प्रदान गरिएको छ। ओडा र नगरपालिकाको विनियोजन भएको 3,20,000 बजेटमा तालिम सञ्चालन भएको हो। झापामा उत्कृष्ट काम गर्ने फर्निचर तथा फर्निसिङ व्यवसायीलाई सम्मान गरिएको छ। बिर्तामोडमा आयोजित कार्यक्रममा फर्निचर तथा फर्निसिङ व्यवसायी संघ झापाको 5औं जिल्ला अधिवेशनका क्रममा उत्कृष्ट जिल्ला कार्य समिति सदस्यका रूपमा लीला वन, केन्द्रीय उपाध्यक्ष खगेन्द्र खरेल, उत्कृष्ट नगरका रूपमा गौरादह नगर, उत्कृष्ट फर्निचर व्यवसायीका रूपमा रेणुका ओलीलाई सम्मान गरिएको हो। अधिवेशनलाई सम्बोधन गर्दै कोशी प्रदेश सांसद एकराज कार्की, संघका अध्यक्ष चन्द्रप्रसाद गिरी लगायतले फर्निचर क्षेत्रमा रोजगार र आम्दानीको राम्रो अवसर भए पनि राज्यले राम्रो नीति नल्याउँदा अपेक्षित लाभ उठाउन नसकेको गुनासो गरे। अबको पालो कृषि खबर। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीसँग खाद्यान्नको मौजदात सकिने लाग्दा जोखिमपूर्ण अवस्था पुगेको छ। भैपरि आउने प्राकृतिक प्रकोप, बाढी पहिरो, भूकम्प जस्ता विपत्तिमा खाद्यान्नको आपूर्ति व्यवस्था सहज बनाउन पर्याप्त मात्रामा खाद्यान्न मौजदात राख्नुपर्ने अवस्था भए पनि कम्पनीसँग न्यून मात्रा खाद्यान्न मौजदात रहेको हो। समयमा खाद्यान्नको मौजदात पर्याप्त राख्न नसक्दा आपतकालीन अवस्था आएपरे खाद्यान्नको अभाव हुने देखिएको छ। कम्पनीको मुलुकभर रहेका अधिकांश गोदाम खाली छन्। सार्क खाद्य बैंकमा 8,000 मेट्रिक टन र बफर स्टकमा 25,000 मेट्रिक टन अनिवार्य रूपमा खाद्यान्न मौजदात राख्नुपर्ने व्यवस्था भए पनि हाल कम्पनीसँग अहिले कुल 8,963 मेट्रिक टन खाद्यान्न मौजदात छ। कम्पनीसँग हाल 5,631 मेट्रिक टन चामल, 3,268 मेट्रिक टन धान, 53 क्विन्टल गहुँ, मास मुसुरोको दाल 10 मेट्रिक टन खाद्यान्न बाँकी छ। यसमध्ये 23 दुर्गम जिल्लामा 1,286 मेट्रिक टन मात्रै चामल मौजदात छ। काठमाडौँ उपत्यका तथा तराईका जिल्लामा 4,344 मेट्रिक टन चामल मौजदात रहेको कम्पनीले जनाएको छ। पर्वतको ठुली पोखरीका किसानहरूलाई कृषि चुन वितरण गरिएको छ। हरेक वर्ष धान कोदोको फल राम्रो नलाग्ने र फलेको पनि डडुवा लाग्ने खेती थन्काउन नपाइने किसानको गुनासोपछि कुस्मा नगरपालिकाले कृषि चुन वितरण गरेको हो। माटोमा धेरै अम्लीय तत्त्व बढेकाले कृषि चुनले त्यसलाई घटाएर उत्पादन बढाउन सघाउने अपेक्षा जनप्रतिनिधि र किसानको छ।
खेतीपाती मर्ने, धान कोदो मर्ने हुँदा यो के को कारणले यस्तो भयो भनेर कृषि ज्ञान केन्द्रमा गएर रिपोर्ट गरियो र पालिका मार्फत कृषि ज्ञान केन्द्रमा रिपोर्ट गर्दाखेरि कृषि ज्ञान केन्द्रको समन्वयमा प्रदेश क्षेत्रीय कार्यालयमा गएर माटो परीक्षणको लागि घुम्ती शिविर यस कुसुम नगरपालिका बाह्रमा ल्याइयो। घुम्ती शिविरबाट खारे तत्त्वको कमी र अम्लीयपन देखिएको हुनाले त्यो रिपोर्टको आधारमा हामीले चुना कृषकलाई 75% अनुदानमा चुना वितरण कार्यक्रम राखियो।
हामीले दुःख गरेको धेरै धान कोदो मरेकोमा कृषि उसमा माटो चेक गर्न दिएकोमा अहिले औषधि पाएकोमा धेरै धन्यवाद छ।
खेतीबालीबाट चाहिँ नि अति नै चिन्तित र दुखी हुनुहुन्थ्यो। अहिले यो चाहिँ नि वार्ड कार्यालय ठुलीपोखरी र कृषि ज्ञान केन्द्रको समन्वयमा चाहिँ नि कृषि चुन र चाहिँ नि खेतमा प्रयोग गरी चाहिँ नि विभिन्न रोग किराहरूको नियन्त्रण गर्न र बाली, कोदो बाली, मकै बाली, धान बाली सुधार्नको लागि यो चाहिँ नि कृषि चुन वितरण गरिएको पाइएको छ।
साबिक ठुली पोखरीका 9वटै वडाका किसानलाई 3 दिनसम्म उब्जाउ बढाउन मलखाद सहित चुन वितरण गरिएको हो। कुस्माको 12 नम्बर वडाले 51,000 केजी मलखाद सहित कृषि चुन किसानलाई उपलब्ध गराएको जनाएको छ। यसअघि वडाका 144 जना किसानको खेत र बारीमा माटो जाँच गर्दा अधिकांश क्षेत्रमा माटोमा अम्लीय तत्त्व भेटिएको थियो। ठुली पोखरीको 1600 रोपनी जमिनमा हिउँदे र वर्षे खेती हुँदै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। भारतीय नम्बर प्लेटको स्कर्पियो गाडीमा 1,82,51,000 नक्कली नोट फेला परेको छ। सुनसरीबाट प्रहरीले 1000 दरका 1,82,51,000 नक्कली नोट बरामद गरेको हो। इनरुवा नगरपालिका 4 स्थित सुनसरी खोलाको पुल नजिकबाट नक्कली नोट बरामद भएको हो।
त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा आजदेखि केही दिन इमर्जेन्सीमा सीमित बिरामीको मात्रै उपचार हुने भएको छ। आजबाट इमर्जेन्सी कक्ष मर्मत गर्नुपर्ने भएकाले सीमित साधन स्रोतबाट उपचार गरिने अस्पतालले जनाएको छ। उपचारमा आउने बिरामीहरूमा पर्न जाने असुविधाको लागि त्रिवी शिक्षण अस्पतालले क्षमा मागेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक एमालेको सहमतिमा संसदबाट पारित गर्ने कसरतमा लागेका छन्। बहुमत संसदबाट पारित गर्न सक्ने अवस्था हुँदाहुँदै दाहालले एमालेको सहमतिमै टीआरसी विधेयक टुङ्ग्याउन खोजेका हुन्। यसबारे दाहाल र एमाले अध्यक्ष केपी ओलीबीच औपचारिक अनौपचारिक कुराकानी जारी छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले फागुन 16 गते काठमाडौँमा प्रदर्शन गर्ने भएका छन्। लोसपाबाट विद्रोह गरी छुट्टै आन्दोलनको तयारीमा नेता महतो लागेका हुन्। 2065 फागुन 16 गते तत्कालीन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग भएको 8 बुँदे सम्झौता भएको थियो। अबको पालो एभी न्युज एट मौसम। हाल देशका पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतः सफा रहेको छ। अपराह्न गण्डकी प्रदेश, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:43 भयो भने सूर्यास्त साँझ 5:52 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।